धेरैले सामाजिक सुरक्षाको कस्तो सिद्धान्त हो, कस्तो दर्शनमा आधारित छ भन्ने कुरा भन्दा पनि यो लोन चाहियो त्यसपछि मात्रै आउँछौँ भनेर एकदमै दबाब दिया हुनाले ऋण प्रवाह गर्ने कार्यविधि पनि हामीले तयार गरेका छौँ। उहाँहरूले कोषको तर्फबाट घर जग्गा लोनको लागि बढीमा 1 करोडसम्म, शैक्षिक लोनको लागि बढीमा 35 लाखसम्म लगायतको यस्तै अरू केही प्रावधानसहित लगानी सम्बन्धी कार्यविधि उहाँहरूले प्रस्तावित गर्नुभएको छ।
पुस्तक मात्रै निर्णय गर्ने
त्यसमा हामीले मन्त्रालयले अलि छलफल गरेर जस्ताको तस्तै वा त्यसलाई संशोधन गरेर हामीले पारित गर्छौँ र लोन सम्बन्धी चिन्ता चासोलाई सम्बोधन गर्छौँ। यद्यपि यो फेरि पनि सामाजिक सुरक्षाको सिद्धान्तसँग मेल खाने कुरा होइन। मैले यति भने उही संविधान बनाउँदा संविधानवादमा संविधान उभिया छैन, तर पनि संविधान ल्याउनु पर्यो भने जस्तै यो पनि कता कता मिल्दैन, तर अहिलेको आवाजलाई सम्बोधन गर्ने गरी हामीले केही यो हिसाबले हामीले यसलाई पनि सम्बोधन गर्छौँ। 50 वर्ष पुगेकाहरूले के गर्ने भन्ने कुरा छ, अघि भन्नुभएको छ, यसमा आउनु अनिवार्य छ। तर पेन्सनमा वृद्ध अवस्था सुरक्षा योजनामा सामेल हुने अधिकार पनि रहन्छ, नहुन चाहेमा नहुने अधिकार पनि रहन्छ।